यो मुनह्वा वा छङ्बो संस्कृति र जानकारी भन्ने टपिकमा आज हामीले के पढ्न लागेको भन्दाखेरि कोरियाको कल्चर र के त जानकारी पढ्ने क्रममा आज हामीले नोप्फिमालका फानमाल पढ्नेवाला छौँ। नोप्फिमाल भनेको उच्च भाषा। यहाँनिर वर्ड मिनिङ पनि सँगसँगै हल्का लेख्दै जाउँ। नोप्फिमाल र फानमाल सायद तपाईँहरूलाई थाहै छ होला। यहाँ हेर्नुहोस् है, नोप्फिमाल उच्च भाषा र उच्च भाषा क्वा भनेको र अनि ठाडो भाषा, ठाडो ठाडो भाषा, ठाडो भाषा अर्थात् अनरेस्पेक्टेड, सम्मान नगरिएर बोलिने भाषा। नजिकको मान्छेसँग ठाडो भाषा बोलिन्छ अनि अलिकति सम्मान गर्ने मान्छेसँग उच्च भाषा बोलिन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर कोरियामा बोलिने या कोरियामा प्रयोग गरिने भाषा कस्तो छ त, उच्च भाषा र ठाडो भाषा कस्तो कस्तो छ, के के छ, कसरी प्रयोग अस्ति हामीले जस्ट पढिसक्यौँ नि भिएसटी प्लस उसिदा भनेको खासे थुसेयो यस्तो छप्सुसिदा भनेको खानु, थुसिदा खानु, मक्ताको भयो। ए त्यहीहरू बारेमा चाहिँ नि हामीले पढ्दै गरेको हो कि एकदमै उच्च भाषा। यहाँ हेर्नुहोस् है, अब हाङ्गुकेसनुन कोरियामा नोप्फिममाल नोप्फिममाललाई ब्राकेटमा दिएको छोन्देमाल देख्नुभयो नि, हेर्नुहोस् त यहाँ। त्यो नोप्फिममाल र छोन्देमाल भनेको एउटै हो। तपाईँहरूलाई परीक्षामा झुकाउन सक्ला नि यो वर्डले। नोप्फिममाल र छोन्दे ब्राकेटमा छोन्देमाल भनेको दुइटै उच्च भाषा हो। क्वा भनेको र फानमारी इसुम्निदा कोरियामा चाहिँ उच्च भाषा र क्वा भनेको र ठाडो भाषा छ। कोरियामा चाहिँ उच्च भाषा र ठाडो भाषा छ इसुम्निदा। 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 उच्च भाषा चाहिँ उन भनेको नुन उन भनेको चाहिँ भन्ने भन्ने हो नि त। उच्च भाषा चाहिँ छासिन फोदा भनेको आफूभन्दा, उच्च भाषा चाहिँ आफूभन्दा उमेर ज्यादा भएको अथवा भेसी प्लस के त ना इना आयो भने र अथवा उमेर बढी भएको अथवा छिउीका नोक्ता भनेको पद ठुलो हुनु, पद उच्च हुनु, पद ठुलो भएको मान्छेलाई प्रयोग गरेर भनेको उच्च भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको र पद पनि ठुलो भएको मान्छेलाई प्रयोग गरिन्छ। फानमारुन नाइगा छगुन सारामेगै सायुङ हाम्निदा। ठाडो भाषा चाहिँ फानमारुन ठाडो भाषा चाहिँ नाइगा भने उमेर छ, नाइगा छक्ता भनेको उमेर सानो हुनु, नाइगा छक्ता उमेर सानो हुनु, उमेर सानो हुनु। ल उमेर सानो भएको भन्नुको मतलब ठाडो भाषा चाहिँ आफूभन्दा उमेर सानो भएको व्यक्तिलाई प्रयोग गरिन्छ भनेको। खुरना तर, यहाँ खुरना भनेको तर, तर छासिन फोदा नाइगा छगतो छौम मान्नान सारामिना खाकाप्ची आनुन सारामेगे नुन 상대방을 존중하는 의미로 높임말을 사용하는 것도 좋습니다. ल अब हेर्नु त यहाँनिर के भन्दैछ। खुरना भनेपछि तर भन्यो कि अब तर यहाँ के भनिन्छ, सामान्यतया आफूभन्दा पद ठुलो भएको अब अथवा उमेर धेरै भएको व्यक्तिलाई चाहिँ कोरियामा ठाडो भाषा के त बोलिन्छ, उच्च भाषा बोलिन्छ र साधारणतया आफूभन्दा उमेर सानो भएको मान्छेलाई ठाडो भाषा बोल्ने गरिन्छ। तर बट खुरना तर आफूभन्दा उमेर सानो भए पनि पहिलोचोटि भेटेको मान्छे अथवा नजिक नभएको मान्छेलाई दोस्रो पक्षको सम्मान गर्ने अर्थको रूपमा उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। लु फेरि सुन्नु है अझै पनि यहाँनिर छुङजुङ छोन्जुङ हादा भनेको सम्मान गर्नु। अस ती पनि आएको यो छोङजुङ आधा भनेको सम्मान, सम्मान गर्नु, छोङजुङ आधा भनेको सम्मान गर्नु। उइमिरो उइमी भनेको अर्थ, उइमी भनेको अर्थ न लाई प्रयोग गरिन्छ। अब फेरि एकचोटि हेर्नुहोस्, तर आफूभन्दा उमेर थोरै भए पनि या सानो भए पनि पहिलो पटक भेटेको मान्छे अथवा नजिक नभएको मान्छेलाई दोस्रो पक्षको सम्मान गर्ने अर्थ के त उइमी अर्थको रूपमा उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेको मतलब साधारणतया चाहिँ आफूभन्दा ठुलो उमेर र पद ठुलो भएको मान्छेलाई उच्च भाषा प्रयोग गरिन्छ र सानो उमेर भएकोलाई चाहिँ नि ठाडो भाषा प्रयोग गरिन्छ। तर पहिलोचोटि भेटेको यहाँ भनेको छ है, तर उमेर नै सानो भए पनि पहिलोचोटि भेटेको अथवा नजिक नभएको, घनिष्ठ नभएको, खाकाप्ची आना सारा खाकाप्ता भनेको नजिक हुनु, यो खाकाप्ता यहाँनिर खाकाप्ता नजिक हुनु, नजिकको मान्छे भनेको के खाकाप्ता भनेको नजिक हुनु। ल नजिक नभएको मान्छेलाई चाहिँ उसको सम्मानको रूपमा, उसलाई सम्मानको जनाउनको लागि चाहिँ उच्च भाषा नै नोप्फीमाल अथवा छोन्देमाल उच्च भाषा नै प्रयोग गर्यो भने राम्रो हुन्छ, छोसुम्निदा राम्रो हुन्छ भन्यो। छोइगुनेनुन छिक्चाङएसतो, छोइगुन भनेको हालसालै, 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 हालसालै अर्थात् भर्खरै। ल हालसालै, छोइगुने भनेको हालसालै अर्थात् आजकल, आजभोलि भनेको है। हालसाल आज छोइगुने 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우 많습니다. ल हेर्नुहोस् त, हालसालै अर्थात् आजभोलि अर्थात् वर्तमानमा, आजभोलि आजकल भन्नु खोजेको हो क्या। आजभोलि हालसालै चाहिँ कार्य छिक्चाङ भनेको कार्यस्थल हो नि, याद छ कि छैन तपाईँलाई? छिक्चाङ भने आजभोलि चाहिँ कार्यस्थलमा पनि आफूभन्दा सानो, अरिदा भनेको अरिगना भनेको यो अरिदा भनेको सानो, अरिदा भनेको सानो हुनु भनेको बच्चा हुनु या सानो हुनु भनेको कस्तो भन्दा यो सानो हुनु, उमेर सानो हुनु भनेको। र आफूभन्दा उमेर सानो भएको अथवा पद छिबीका नाता भनेको पनि पद सानो हुनु, नाता भनेको पनि सानो भएको। उन आएपछि एको लाग्छ भनेको थिएँ नि मैले अस्ति, यहाँ नाता भन्ने भएमा उन आयो। सारामेगे नोपिमा सायङ ख्यङ, ख्यङ भनेको अवस्था भइहाल्यो। आजकल चाहिँ हालसालै चाहिँ कार्यस्थलमा पनि आफूभन्दा उमेर सानो अथवा पद सानो भएको मान्छेलाई पनि के त उच्च भाषा प्रयोग गर्ने अवस्थाहरू पनि धेरै छ भनेको आजभोलि चाहिँ आफू कार्यस्थलहरूमा आफूभन्दा उमेर सानै भए तापनि उसलाई चाहिँ उच्च भाषा प्रयोग गर्ने गरिन्छ। त्यस्तो गर्ने अवस्था पनि धेरै छ भन्नाको मतलब धेरैले यस्तरी प्रयोग गरेको छ भनेको। 한국어로 말할 때 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다 भनेको कोरियन भाषा, 한국어 भनेको कोरियन भाषा भइहाल्यो। कोरियन भाषाद्वारा चाहिँ कुरा गर्दाखेरि चाहिँ थेवा भनेको वार्तालाप के को चाहिँ दोस्रो मान्छेसँग चाहिँ के त वार्तालाप गर्दा चाहिँ को वार्तालापको अवस्था अनुसार, वार्तालापको अवस्था तारा भनेको अनुसार भन्ने याद छ होला तपाईँहरूलाई, तारा अनुसार वार्तालापको, ल वार्तालापको अवस्था अनुसार चाहिँ उच्च भाषा र ठाडो भाषा राम्रोसँग, छाल भनेको राम्ररी, याद छ तपाईँहरूलाई? छाल भनेको राम्ररी, त्यस खुप्याल हाता भनेको छुट्याउनु, खुब्यल हेसा भनेको छुट्याएर, राम्रोसँग छुट्याएर सायोङ हामीले राम्रोसँग छुट्याएर प्रयोग गर्नै पर्छ भनेको कोरिया भाषाबाट भन्दा चाहिँ कोरिया भाषाको के त कोरिया भाषाबाट चाहिँ वार्तालाप गर्दा चाहिँ दोस्रो मान्छेको कन्भर्सेसनको अवस्था अनुसार भनेको दोस्रो मान्छेको चाहिँ नै को छ त अब सानो या ठुलो जो भए पनि ऊ अनुसार चाहिँ उच्च भाषा र के त ठाडो भाषा राम्रोसँगले के गर्नुपर्छ, राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। सायद हामीले त अनि यसरी भन्नुको मतलब कोसँग उच्च भाषा बोल्ने, कोसँग ठाडो भाषा बोल्ने भनेर राम्रोसँग छुट्याउनु पर्छ। अब हामीले नर्मल्ली हामीहरूले त सबैलाई उच्च भाषा प्रयोग गरे पनि हुन्छ हामीहरूले त। खुरजी आनुम्यानुन, खुरजी आनुम्यान भनेको त्यस्तो भएन भने। ल वर्ड मिनिङ खुरजी आनुम्यान। ल खुरची आनुम्यान भनेको त्यस्तो भएन भने, अर्थात् भएन भने, त्यस्तो भएन भने अर्थात् यस्तो जे जे लेखेको छ यस्तो भएन भने भन्नु खोजेको। साङ्देबाङल फुलप्यान हागे हाल्सु त सुम्निदा भनेको फुलप्यान आधा भनेको असहज हुनु, फुलप्यान आधा भनेको अप्ठ्यारो असहज महसुस हुनु। ल साङदेबाङ भनेको त दोस्रो पक्ष भइहाल्यो, यो अस्तिदेखि हामीले पढेको जस्तो लाग्छ। साङदेबाङ भनेको दोस्रो पक्ष, फुलप्यान आधा भनेको असहज असहज हुन सक्छ। फुलप्यान हागे फुलप्यान हादा भनेको असहज। ल असहज त्यस्तो भएन भने, यदि त्यसरी राम्रोसँग छुट्याएर बोलिएन भने दोस्रो पक्षलाई चाहिँ खुरची आनुम्यान त्यसो गरिएन भने दोस्रो पक्षलाई असहज हुन पनि सक्छ भनेर भन्यो। ल वर्ड मिनिङहरू याद गर्नु है, बुझ्नु भएन भने सोध्नु। अब ल चाङ ओके या ल यहाँ अलिकति मात्रै छ। ल अर्को हेरौँ त यहाँनिर हानफ्यन अर्कोतर्फ, अर्को तर्फ, हानफ्यन भनेको अर्कोतर्फ। छासिनपोदा नाइगा मानातो, छासिनपोदा नाइगा मानातो खाजोकवा खा치 आजु खाकाउन ख्वाङ्गे राम्यान फानमाल सायोङ हागितो हाम्निदा। अर्कोतर्फ आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै नजिक ज्यादै, आजु भनेको ज्यादै, आजु भनेको ज्यादै, ज्यादै खाक्काप्ता भनेको नजिक, नजिक भएको सम्बन्ध हो भने, ख्वाङ्गे रामेन भनेको सम्बन्ध हो भने, ख्वाङ्गे भनेको सम्बन्ध, रामेन भनेको सम्बन्ध हो भने भन्नु खोजेको के। ल न सम्बन्ध हो भने फाइनल सायङ त अर्कोतर्फ आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै नजिक एकदमै ज्यादै नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेको सबै व्यक्तिहरूलाई चाहिँ ठाडो कि त उच्च भाषा गरिन्छ भन्ने होइन कि नजिक परिवार जस्तै नजिकको मान्छे छ भने ठाडो भाषा पनि प्रयोग गरिन्छ। ताल भनेको छोरी, आदुल भनेको छोरा। यहाँनिर वर्ड मिनिङ ताल, ताल छोरी, आदुल, आदुल छोरा। ताल भनेको छोरी, आदुल भनेको छोरा। यहाँ हेर्नु चाहिँ अब तारिना ताल, अब यो उता ताल खासमा ताल हो, उता फाचिम यी आएकोले गर्दा तारी हुन्छ। तारी भनेको छोरी, ताल भनेको छोरी, फाचिम यी आएको हुनाले तारी। तारिना, तारिना आदुरी, आदुरी भनेको छोरी अथवा छोरा। फोमोनिम के फानमाल हानुन गत्तो स्विपके थुरुल्सु इन्नुङ गत्तो 이 때문에, 이 때문입니다। ल हेर्नुहोस् है, छोरी अथवा छोराले पनि आफ्नो अभिभावकलाई बाबुआमालाई ठाडो भाषा प्रयोग गर्ने पनि गर्ने कुरा पनि स्विपके भनेको सजिलैसँग, स्विपके सजिलैसँग, थुत्ताबाट थुरुल सुइत्ता भनेको सुन्न सकिन्छ। थुरुल सुइत्ता, थुत्ताबाट थुरुल सु इत्ता भनेको सुन्न के त सुन्न सकिन्छ, सुन्न सक्नु। इत्ता हाल्छु इत्ता, उल्छु इत्ता, मगुल्छु इत्ता भनेको नसक्नु, गर्न सक्नु, खान सक्नु, हिँड्न सक्छु भन्ने हो नि त। त्यही भएर भनेको छोरी छोरी र छोराले बाबुआमालाई पनि प्यारेन्टलाई पनि ठाडो भाषा प्रयोग गर्ने कुरा पनि सजिलैसँगले सुन्न सकिने कारण छ, सुन्न सकिने कारण हो। तेमुने भनेको को कारणले, कारण, तेमुने भनेको कारण, सुन्न सकिने कारण छ भनेर भन्छ। अब कोरियामा चाहिँ अब हामीहरूले तपाईँ भयो, बुवा मम्मीहरूलाई प्रायः तपाईँ अर्थात् कसैले त तिमी पनि भन्ने गरिन्छ, तर कोरियामा मोस्ट अफ the परिवारहरूमा अब एकदम रेस्पेक्टेड गरेर कोही बोल्दा मात्रै होइन भने सामान्य परिवारमा चाहिँ ठाडो भाषा नै अब बाबुआमालाई पनि यस्तो हाँस्यो छुस्यायो स्यायो बनिका सुम्निका यसरी प्रयोग गर्दैन, सिधै अनौपचारिकमा नै आयो अयो या त ठाडो भाषाले प्रयोग गर्ने गर्छ है परिवारमै चाहिँ। एउटै परिवारमा बाउ बच्चाहरूले पनि बाबुआमालाई त्यसरी प्रयोग गरेको गरेको हुन्छ। त्यही भएर यो कुरा त्यही भनेको यहाँनिर। इवा खाच्छी 높임말과 반말 존중의 정도뿐만 아니라 이와 같이 भनेको यो जस्ता, यी वा यो जस्तो, के त यी जस्ता, यी वा भनेको यो जस्तै के त नो उच्च भाषा र ठाडो भाषा चाहिँ सम्मानको स्तर। यो जङ्तो भनेको एक्ज्याक्टली मिनिङ चाहिँ जति हुन्छ, जति। तर यहाँ चाहिँ अब मिलाएर बुझ्नुपर्ने हुन्छ वाक्यमा, वाक्यमा मिलाएर बुझ्नुपर्ने हुन्छ। त्यही भएर जङ्तो भनेको एक्ज्याक्टली मिनिङ चाहिँ जति हो। अब यहाँ कसरी भन्नुपर्छ, यी जस्तै उच्च भाषा र के त ठाडो भाषा सम्मानको स्तर मात्र होइन, सम्मानको स्तर जति मात्र होइन कि आनी पुनमान आनिरा भनेको मात्र होइन, पुनमान आनिरा, पुन यहाँ उतापट्टिकै मिनिङ लेखिदिइरहेको छु है मैले। पुनमान आनिरा, आनिरा, पुनमान आनिरा भनेको जति मात्र होइन, जति मात्र होइन। ल पुनमा नानीरा भने जति मात्र होइन कि अनि छिनमिलगाम, छिनमिलगाम भनेको, छिनमिलगाम भनेको आत्मीयपन, आत्मीयपन वर्ड मिनिङ हेर्नुहोस् त, आत्मीयपन छिनमिलगामै छङतोरल थुरने는 중요한 역할을 합니다 भनेको के त ठाडो भाषा चाहिँ यो जस्तै उच्च भाषा र ठाडो भाषा चाहिँ सम्मानको स्तर मात्र नभएर मात्र होइन कि आत्मीयपनको स्तरलाई पनि प्रकट गर्ने। थोरनेदा, थोरनेदा भनेको प्रकट, प्रकट गर्ने, थोरनेनुन भनेको प्रकट गर्ने। अनि छुङयोआन भनेको इम्पोर्टेन्ट, महत्त्वपूर्ण, महत्त्वपूर्ण वर्ड मिनिङ राम्ररी हेर्नुहोस् है, टिप्नुहोस् है। अनि यक्वालादा भनेको भूमिका खेल्नु, भूमिका खेल्नु हो। यक्वालादा भनेको भूमिका खेल्नु भनेको अर्थ यहाँ हेर्नुहोस् है। अब यी जस्ता उच्च भाषा र ठाडो भाषा सम्मानको स्तर जति मात्र होइन कि आत्मीयपनको स्तरलाई पनि प्रकट गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ भनेको यो चाहिँ उच्च भाषा र के त ठाडो भाषा चाहिँ के त यत्तिकै सम्मानको लागि पनि, सम्मानको स्तर बढाउनको लागि र स्तर प्रकट गर्नको लागि पनि प्रयोग गर्ने गरिन्छ, अर्थात् यसले यसरी भूमिका खेल्दछ भनेर भन्छ के। बुझ्नुभयो नि? भन्नुको मतलब आत्मीयपनको, जस्तो ठाडो भाषा बोल्यो भन्दैमा उसले डाउन गर्यो भन्ने होइन, त्यहाँ आत्मीयपन छ, नजिककोपन छ, नजिकको सम्बन्ध छ नि त। परिवारमा त अब बाबुआमा बच्चा बच्ची धेरै नजिकको सम्बन्ध हुन्छ, त्यही भएर उसले चाहिँ यसरी भन्छ। के त दुइटै भाषा चाहिँ आत्मीयपन को पनि यहाँनिर के त महत्त्वपूर्ण भूमिका खेल्दछ, जुनै भाषा प्रयोग गरे पनि। ल, यो भन्न खोजेको के। नबुझ्नु भएको केही छ त? नबुझ्नु भएको छ भने भन्नुहोस् है। ल सक्यो त, सकिएछ मुनवावा छङ्गु त सकियो। नबुझ्नु भएको केही छ भने भन्नुहोस्। अब यहाँ अलिकति यो वागिन हेयो भनेको चेकचाक गर्नुहोस्, चेक जाँच गर्नुहोस् तपाईँहरूले के के पढ्नु, कस्तो मान्छे बन्नु पर्यो। खाजोक्वा छिङ्गु एथे हे मुक्को थेदा पाल्छु इता। यो च्याप्टर पढिसकेपछि तपाईँ कस्तो मान्छे बन्न सक्नु पर्यो भन्दाखेरि परिवारको परि क्वा भनेको र परिवार र साथीको बारेमा सोधेर उत्तर दिन सक्ने हुनुपर्छ तपाईँ यो च्याप्टर सकिएपछि। ओइमोवा संज्ञ के तेहे मारासु इत्ता, बाहिरी रूप र चरित्रको बारेमा भन्न सक्ने। बाहिरी रूप भनेको झट्ट देखिने रूप हो, एपुदा, मसित्ता, छालसेङ्गिता हामीले पढेको थियौँ नि, हेन्सम छ, राम्रो छ, कपाल लामो छ, अनि सुन्दर छ, एपुदा छ, अर्थात् केटा ह्यान्डसम छ, स्मार्ट छ। यो भनेको चाहिँ ओइमो भयो, बाहिरीको रूप भयो भने संज्ञक भनेको चरित्र, छाकादा एकदमै दयालु हुनु, छिन्चलादा दयालु हुनु, यसरी के संज्ञक भनेको चाहिँ यो कुराहरू भन्न सक्ने हुन्छ। नोफिम मारुल सायङ हे सायङ हाया मारहाल सुइता। यो च्याप्टर पढिसकेपछि तपाईँहरू उच्च भाषालाई प्रयोग गरेर कुराकानी गर्न सक्ने मान्छे बन्न सक्नुहुन्छ। ल ल, एक नम्बरको एन्सर भइहाल्यो है। यो यता हालमनी भनेको हजुरआमा, हजुरआमाको नक्सा दुई नम्बरमा भइहाल्यो। त्यसपछि फिसु धानमाल भनेको थाहा भएन, अब कहिले पनि बिर्सिनु भएन ल, म यसले लेखाइदिँदैछु है। फिसुत हादा भनेको के हो? उस्तै हुनु। लु, नेपाली बुझ्नु भएन भने इङ्ग्लिसमा पनि सेम हुनु, सिमिलर हुनु, सिमिलर उस्तै हुनुलाई फिसु दादा भनिन्छ। ल, तल भए तलको अक्षरसँगको के त अक्षरसँग उस्तै कुरा छान के हो? फिसु दादा भनेको उस्तै सिमिलर कुरा, यो चिजसँग सिमिलर कुरा के हो भनेको हो के। यति त भन्नु पर्यो नि। ल, यन्से भनेको के?
Number two. Number two.
TikTok लाइभमा एन्सर बिग्रियो तपाईँले भन्नुभएको। ल, यन्से भनेको के हो?
Number two.
बिर्सिनु भयो, पढेकै कुरा हो यो त। इरुम नाम नाई उमेर कोयाङ जन्मठाउँ खुक्चक राष्ट्रियता थाहा छ नि? इरुम नाम नाई उमेर खोयाङ जन्मठाउँ खुक्चक राष्ट्रियता। यन्से भनेको फेरि थाहा भएन। यन्से भनेको के हो? नाई हो। नाई भनेको के हो? के हो? ल, ओ उमेरलाई नाईको रेस्पेक्टेड भाषालाई यही उमेरको चाहिँ उच्च भाषालाई यन्से भनिन्छ।
उमेर।
आफूभन्दा ठुलो मान्छेहरूलाई तपाईँको उमेर कति हो भनेर सोध्नु पर्यो भने नाई भन्ने शब्द प्रयोग गरिँदैन, यन्से भन्ने शब्द प्रयोग गर्नुपर्छ। यन्से भनेको पनि उमेर, तर आफूभन्दा ठुलो मान्छेहरूलाई प्रयोग गरिन्छ। अब थाहा भयो यन्से भने नि उमेर। यन्सेका अतखे देश हो, अतखे देयो यसरी तपाईँको के त उमेर कति भयो भन्दाखेरि यन्से नाई होइन यन्से प्रयोग गरिन्छ ठुलो बडा मान्छेहरूलाई उच्च भाषा प्रयोग गर्दा। त्यही भएर एन्सर कति नम्बर? एन्सर कति नम्बर अब?
टू।
अनि फिसुत हादा भनेको उस्तै कुरा हो के। योसँग उस्तै यन्छे र नाइ त एउटै हो नि त, त्यही भएर कि इजी छ। तलको थाना उही फान्दै मारुल म सुम्निका। ल क्वेसनले के भनेको ल भन्नुहोस्। भन्नुहोस्।
अपोजिट।
उम्, विपरीत।
होइन र।
फान्देमाल भनेको जहिले पनि विपरीत भनेको अपोजिट नै हो। ल विपरीत, यसको विपरीत छान्नु अरे, लु छान्नुहोस्। वालबाल हादा, छिन्जल हादा, तोकतोक हादा, याम्जन हादा, फुजिरन हादा। ल फिसुत हादा उस्तै कुरा छान्नुहोस्। भर्खर हामीले पढेको थियौँ वर्ड मिनिङहरू। वालबाल हादा भनेको के हो? हामीले भर्खर अस्ति हिजो मात्रै पढेको। अब यो मिनिङ तपाईँहरूले ल भन्नु पर्यो, वर्ड मिनिङ भन्नु पर्यो मलाई। वालबाल हादा।
सक्रिय हुनु।
सक्रिय।
एक्टिभ हुनु।
अँ, एक्टिभ हुनु। यो छिन्जल हादा।
दयालु हुनु।
तोकतोक हादा।
तोक आधा चलाक हुनु।
याम्जन हादा।
थाहा भएन।
अनि यसरी दिँदै यही मिनिङ एउटै कुरा लेख्न थाल्यो भने त बर्बाद भइहाल्यो नि हेर्नु।
थोर।
यो त माथि नै पढेको हो नि।
चार नम्बर हुन्छ।
फुजिरहन सक्रिय हुनु, यामजना भद्र हुनु, सक्रिय हुनु। अब यो माथि नक्सामा हेर्दाखेरि नि यो हामीलाई सट्टै हेर्ने लाग्ने चाहिँ यस्तै नै हो, चार नम्बरको जस्तै मिल्न सक्छ। तर हामीले त्यो नक्सामा हेऱ्यौँ भने एउटै नक्सा मा छ क्या यो, त्यही भएर यसको एन्सर चाहिँ खासमा यो हुन्छ। अब किताबले यस्तो सिकाएपछि हामीले यही भन्नुपर्छ, यामजन आधा नै भनेर भन्नुपर्छ यसको अन्सर। के भनेको छ? फान्देमाल विपरीत भनेको छ नि त। विपरीत भनेपछि तपाईँले यसको नक्सामा माथि हेर्नुभयो भने कस्तो छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो यामजन आधा र के त वालबाल आधा र यामजन आधामा एउटै नक्सामा छ। अब यसको विपरीत यो भयो, यसको विपरीत यो नक्सा यो भयो, यसरी भन्नु खोजेको छ कि। त्यही भएर किताबकै अनुसार हामीले गर्नुपर्ने भएकोले वालबाल आधाको कि त यामजन आधा भनेर एन्सर पर्ने हुन्छ। नर्मल्ली त्यसको जाँगरिलो हुनु जस्तो लागे तापनि त्यो एन्सर करेक्ट होइन। त्यस्तो छ। ओके, अब 다음은 तलको प्रश्न पढ्नुहोस् त के भनेको छ, पढ्नुहोस्। 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오 भनेको के होला प्रश्न के भन्नुहोस्।
मिल्ने
तलको यो मिल्ने कुरा मिचिल छिन बुबुन भनेको के त?
कुरा छन्।
मिचिल छिन बुबुन भनेको थाहा छैन? अझै पनि यो थाहा भएन भने त खत्तम भइहाल्यो नि। मिचिल छिन भनेको अन्डरलाइन गरे, अन्डरलाइन यो बुबुन भनेको भाग हो के। बुबुन भनेको भाग भनेको यो अन्डरलाइन गरेको भाग मिलेको छ कि छैन छान्नु भनेर भन्दैछ। यो अन्डरलाइन जहाँ जहाँ गरेको छ तल योलाई हेर भनेको हो क्या। यहाँ यहाँ अन्डरलाइन जहाँ जहाँ गरेको छ त्यसलाई हेर मिला छ कि छैन भनेर सोधेको हो। ल हेर्नु है अब। अब हेर्नु त। अमनी केश छौसोरल हासिमनिदा हजुरआमाले सफा गर्नुहुन्छ। एउटा नम्बर। आबजी केश छाङमुल ताक्सिमनिदा हजुरबुवा झ्याल पुस्नुहुन्छ। कहाँ कहाँ यो गलत छ पत्ता लगाउनु है। हार्मनी केश उम्सिक मान्दुल सिम्निदा हजुरआमाले खाना बनाउनुहुन्छ। हाराबजी केशनुन खिगा खुसिम्निदा हजुरबुवा चाहिँ त उचाइ अग्लो, हजुरबुवा चाहिँ अग्लो हुनुहुन्छ भन्नु खोजेको हो क्या। ल एन्सर कुन बिग्रो कुन मिलो, कुन हो करेक्ट एन्सर भन्नु त? भन्नुहोस्।
sim.
कस्तो गाह्रो लाग्यो है एन्सर पत्ता लगाउनु, यो गाह्रै लाग्छ। हेर्नुहोस् है, यहाँ चाहिँ अब अमनी केश हजुर, अब केश भनेको उच्च भाषामा लाउने भइहाल्यो। अमनी केश छङ्सो र हासिम निदा, अब हाँसिदालाई हादालाई चाहिँ उच्च भाषा बनाउँदा हाँसिदा हुन्छ, त्यही भएर हासिम निदा एन्सर चाहिँ यो करेक्ट हुन्छ। दुई नम्बरमा के छ? आबजी केश छाङ्गुनु ताक ताक ताक्सिमनी। अब ताक त यहाँ फाचिमा आएपछि त के त सुम्निदा ताक्कु सिम्निदा ताक्कु सुम्निदा लाउनु पर्यो नि त। ताक्कु सुम्निदा लाउनु पर्यो, तर यहाँ बनिँदै लायो ताकी सिम्दा भयो क्या, यो मिलेन। त्यही भएर हारमनी केश उम्सिको मान्दुल सिम्निदा, यो पनि यहाँनिर मान्दुल्दा मान्दुल के त फाछीमा आएपछि मान्दु सिम्निदा मान्दु सिम्निदा हुनुपर्छ यहाँनिर, यो पनि गलत भयो। अनि त्यसपछि हारबजी केश खिगा खु सिम्निदा, अब यो खुदामा के त या फाचिम छैन नि त, फाचिम नभएकोले खिगा खुम्निदा हुनुपर्छ, यहाँ सुम्निदा लाग्नु पर्नेमा बनिदा लगायो, त्यही भएर खिगा खुम्निदा हुनुपर्थ्यो फाचिम भएको के त नभएको हुनाले, तर यहाँ फाचिम भएको जस्तो लगाइदियो क्या, त्यही भएर यो पनि मिलेन। त्यही भएर एन्सर नम्बर 1 भयो। ल अब तलको चित्रलाई हेरेर विषयसँग कस्तो कुरा छान्नुहोस् रे? उस्तै कुरा छान्नुहोस्, उस्तै कुरा खाथुन कुरा भनेको खाथा भनेको उस्तै, यो माथिको विषयसँग तलको कुरा उस्तै छान्नुहोस् अरे। यो माथि किताबकै टपिक त हो, माथि बुककै हाम्रो छङ्बो मुनुवा छङ्बो होइन, अलिक होइन मुनुवा वा छङ्बोकै शब्दहरू हो नि यो त। ल ल हेर्नुहोस् है। ल हेरौँ त अब के भन्दैछ त यहाँनिर। मुनुवा छङ्बोकै लाइन हो, अब सर एकचोटि हेर्दाखेरि बुझिहालिन्छ। तलको विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब हेर्नुहोस्, हाङ्गुगेसनुन कोरियामा चाहिँ 자신보다 나이가 많은 사람에게 높임말을 사용합니다. कोरियामा चाहिँ आफूभन्दा उमेर बढी भएको मान्छेलाई उच्च भाषाको प्रयोग गरिन्छ। तर 그러나 तर 자신보다 나이가 많아도 가족과 같이 가까운 관계일 때 반말을 사용하기도 합니다. तर आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै नजिकको सम्बन्ध भएको बेलामा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। हागी सायङ हागितो हाम्निदा भनेको प्रयोग गर्ने पनि गरिन्छ। यो तो भनेको पनि हो नि त। दो यसलाई तो उच्चारण गर्दा चाहिँ तो भनिन्छ बोल्ने क्रममा, दो भन्दा हुँदैन। तो भनेको पनि भनेको प्रयोग गर्ने पनि गरिन्छ। खुरीको अनि 자신보다 나이가 작은 사람에게는 반말 사용합니다. त अनि खुरीको भने अनि आफूभन्दा उमेर सानो भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। आफूभन्दा सानो भएकोलाई चाहिँ के गरिन्छ? ठाडो भाषाको प्रयोग गरिन्छ। हाजिमान भनेको के हो? वर्ड मिनिङ हाजिमान भनेको तर उ नाइगा छगतो छौ मान्नाकना छिनाजी आनुन सारा मेगेन। छिनाजी आन्था भनेको नजिक नभएको, छिनादा भनेको नजिक हुनु, हेर्नुहोस् है यहाँनिर, यो छिन हादा, यो नफाचिम छिनादा भनेको नजिक हुनु, नजिक हुनु भयो। त्यसपछि यो छिनाजी आनुन भनेको चाहिँ के हो भन्दा नजिक नभएको। जी आन्था आइसक्दा नेगेटिभ हो भनेर पढेको हो कि होइन हामीले? नजिक नभएको। ल, नजिक नभएको। ल हेर्नु त, कहाँ पुग्यो हामी? तर उमेर सानो भए तापनि पहिलोचोटि भेटेको अथवा नजिक नभएको मान्छेलाई उच्च भाषा प्रयोग गर्नै पर्छ, गर्नै पर्छ। यो आ अ या हे यो या हाय भने चाहिँ नै पर्छ भन्नुपर्छ, बुझ्नुपर्छ, गर्नै पर्छ भनेको के त? तर उमेर सानै भए पनि पहिलोचोटि भेटेको र घनिष्ठ नभएको, नजिक नभएको मान्छेलाई चाहिँ हामीले उच्च भाषाको प्रयोग गर्नै पर्छ भन्यो। ल तल के भन्दैछ? हाङ्गुगेसनुन छिनान सारामेगे नोफिमारू सायोङ हेस मारहामनिदा। कोरियामा चाहिँ नजिकको मान्छेलाई, छिनादा भनेको नजिक हुनु, नजिकको मान्छेलाई उच्च भाषा प्रयोग गरेर गरिन्छ। यो हो कि होइन त? नजिकको मान्छेलाई उच्च भाषा प्रयोग गरेर बोलिन्छ। यो करेक्ट कि इनकरेक्ट?
इनकरेक्ट।
मिलेन। हाङ्गुक सारामुन साङदेवी नाइए तारा सायङ हानुन मारी थारुम निदा भनेको नि। कोरिया मान्छेहरू दोस्रो पक्ष, दोस्रो व्यक्तिको उमेरको अनुसार, तारा भनेको अनुसार प्रयोग गर्ने भाषा फरक छ। कोरियन मान्छेहरूको दोस्रो पक्षको उमेर अनुसार कुरा गर्ने भाषा फरक छ। मिल्यो? अब सबै हेरौँ। नाइगा अरिन सारामेगे छिनाजी आनातो फानमारु छायौँ हाम्निदा। उमेर सानो भएको मान्छेलाई चाहिँ नजिक नभए तापनि ठाडो भाषा प्रयोग गरिन्छ। मिल्यो? उमेर सानो भएको मान्छे नजिक नभए पनि छिनाजी आनातो नजिक नभए पनि के त ठाडो भाषा प्रयोग गरिन्छ। यो मिल्यो कि मिलेन? मिलेन, किनभने नाइगा सानो मान्छेहरूलाई पनि उच्च भाषा गर्नु राम्रो हुन्छ, उच्च भाषा पनि गरिन्छ भनेर माथि पढेको छ नि त। बुझ्नुभयो नि त? यो पनि मिलेन। उसले भनेको छ उमेर सानो भएको मान्छे नजिक नभए पनि ठाडो भाषा प्रयोग गरिन्छ भनेको, यस्तो भनेकै छैन माथि। 가족처럼 가까운 관계여도 나이가 많으면 높임말을 사용해야 합니다. परिवार जस्तै नजिकको सम्बन्ध भए पनि उमेर बढी भयो भने उच्च भाषा प्रयोग गर्नै पर्छ। मिल्यो?
मिल्यो।
यहाँ हेर्नु है, अब फेरि कन्फ्युज भएको चाहिँ परिवार खाजोक छरम परिवार जस्तै नजिक सम्बन्ध भए पनि के त सम्बन्ध भए पनि उमेर धेरै छ भने उच्च भाषा प्रयोग गर्नुपर्छ। परिवार जस्तो नजिकको मान्छेलाई त ठाडो भाषा फानमाल पनि प्रयोग गरिन्छ भनेर माथि पढेको छ नि त हामीले। परिवार जस्तो घनिष्ठको मान्छेलाई चाहिँ फानमाल ठाडो भाषा बोलिन्छ, आफ्नै बाबुआमालाई पनि परिवारमा ठाडो भाषा बोलिन्छ भनेको भएर यो मिलेन। अब करेक्ट एन्सर चाहिँ यो भयो। कोरियन मान्छेहरू हाङ्गुक सारामुन कोरियन मान्छेहरू भनेको छैन है। कोरियन मान्छे दोस्रो पक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा फरक छ भनेको दोस्रो पक्षको उमेर ज्यादा छ भने रेस्पेक्ट गर्ने, कम छ भने अलिकति ठाडो पनि बोल्ने भन्नुको मतलब उमेर अनुसार कोरिया मान्छेहरूले बोल्ने तरिका फरक छ भनेर भनिएको हो। ल, क्वेसनले झुक्काउन खोज्यो, 4 नम्बरकोले दह्रै झुक्काउन खोज्यो। परिवार जस्तै नजिक भए पनि उमेर धेरै भएको मान्छेलाई उच्च भाषा प्रयोग गर्नुपर्छ भने, तर होइन, परिवारलाई चाहिँ ठाडो भाषा नै प्रयोग गर्ने गर्दछन्। गर्नुपर्ने त उच्च नै होला हो, हामीहरूले त एकदम उच्चै भाषा युज गर्छ नि त बुवा आमालाई, तर अब कोरियामा नजिकको भनेर चाहिँ के त परिवारलाई पनि ठाडो भाषा बोल्ने गरिन्छ। ल एन्सर त्यो भयो। Thank you for like. थुत्की। ल थुत्की चक्कर सकेर हामी थुत्की सक्दियौँ, त्यसपछि हामी भोलि अनि सजिलो हुन्छ हामीलाई च्याप्टर नयाँ च्याप्टर स्टार्ट गर्नको लागि। ल थुत्कीको एन्सर मिलाउन रेडी हुनुहोस् है। हाम्रो ट्र्याक नम्बर कति नम्बर भन्नु त?
67.
ओके, तलको के भनेको छ प्रश्न पढ्नुहोस्। तलको ताउमुल थुतको तलकोलाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस्।
Two.
आलमाजुन भनेको मिल्ने कुरा। ल पहिले हेर्नु, ने आबजी केसनुन छिबे खेसेयो, ने आबजी केसनुन खिगा खुसे, आनियो आबजी केसनुन होइसावनेयो, आनियो आबजी केस नेपारे सासेयो। अब यो साद यो फेरि कस्तो अचम्म लाग्ने कुरा आयो हेर्नु त यहाँनिर एउटा कुरा। यो साल्दा भनेको बस्नु हो के, साल्दा भनेको बस्नु हो। अब त्यसपछि यो सासेयो भनेको चाहिँ यो ल फाचिम चाहिँ आफै हटेर जान्छ। अस्ति ल फुल्की भने ल अपवादको नियममा पढेको हामीले के हो त, कतिवटा ल चाहिँ आफै हटेर जान्छ के वाक्य भन्दाखेरि उता ग्रामर जोडिँदा भबमा ग्रामर जोडिँदा ल चाहिँ आफै गायब भइदिन्छ कुनै कुनै अपवादको रूपमा। त्यही भएर अब हेर्नु यो साल्दा भनेको बस्नु, बाँच्नु पनि हुन्छ, बाँच्नु पनि हुन्छ। अब यो यहाँ आयो सासे, यो आयो चाहिँ साल्दाबाट सासे भनेर बस्नुलाई चाहिँ बस्नुहुन्छ, बसिसिनुहुन्छ, बसी बक्सिन्छ भनेको जस्तो हो क्या, एकदमै उच्च भाषामा। यो भनेको चाहिँ सासेयो भनेको यो सेयो लायो उसेयो लायो भने सेयो लायो भने उच्च भाषा हुन्छ है भनेको थिएँ नि मैले। त्यही भएर सासेयो भनेको बस्नुहुन्छ। ल सुन्नु।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번,
एक नम्बर।
아버지께서 키가 크세요?
1. 네, 아버지께서는 집에 계세요. 2. 네, 아버지께서는 키가 크세요. 3. 아니요, 아버지께서는 회사원이세요. 4. 아니요, 아버지께서는 네팔에 사세요.
ल एन्सर मिलाउनु कुन हो?
Two.
मजा आयो। यो होइन, अब बुवा चाहिँ नेपालमा बस्नुहुन्छ भनेको है। नम्बर टूमा हेर्नु, 학생이에요, 부지런해요, 한 명 있어요, 미야만에 있어요.
2번.
दुई नम्बर।
여동생이 몇 명이에요?
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
ल एन्सर बताउनु।
3번부터 4.
एन्सर बताउनु त। 여동생이 몇 명이에요 भने के, 여동생이 몇 명이에요 भन। भाइ कतिजना हो? ल एन्सर कुन हो?
तिन।
अनि त्यति भने खै त, खै त मिलाएको खै त।
उम्।
ल एन्सर तिन नम्बर। ल प्रश्न पढ्नु, प्रश्न पढ्नु त। के भनेको प्रश्नले?
दुईजना मान्छे चाहिँ के को बारेमा कुरा
गरिरहेका छन्। ल सुन्नु है।
번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번.
तिन नम्बर।
이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
4.
ल उसले के भन्यो? अ, के भन्यो? भुवङसिनो नामदोङसेनी होइन, उसले के भन्यो अनि त्यसपछि एन्सरमा के भन्छ? उसले परिवारहरू चिनाउँछ के, परिवारहरू चिनाउँछ। त्यही भएर के भन्छ, यी यी बुनी थाल्लोबासी आबजी सेयो, यो व्यक्ति चाहिँ थाल्लोजीको चाहिँ बुवा हो भनेर भन्छ। अनि त्यसपछि त्यही भएर यस्तो होइन, यो उसको आमा हो यसरी भनिरहेछ। त्यही भएर यसको बारेमा के को बारेमा बोलेको हो त? के को बारे?
परिवार।
अब अमनी भनेपछि खाजो परिवारको बारे बोलेको हो नि त।
परिवार।
त्यही भएर चार नम्बरमा सुन्नु है।
4번. 동생도 니찬한 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
ल भन्नु एन्सर भन्नुहोस्। एन्सर।
वान।
खिका खुदा भनेको अग्लो हुने विषयमा तिम्रो भाइ के त उसले के भनिरहेको छ? अ, के त ना थोङसेङ तो निछानान्जीछरम के त खिगा खयो, ऊ चाहिँ अग्लो हाइट अग्लो छ भन्दैछ, होइन भन्दै। हाइटको कुरा अग्लो जस्तो अघि भने मैले बाहिरबाट देखिने चिज, फेरि यहाँ याद गर्नु त एउटा कुरा, बाहिरबाट जति पनि देखिने चिज बाहिर ओइमो भनेको के भनेर मैले मिनिङ लेखाइदिएको छु। बाहिरी रूप। संज्ञक भनेको भित्री रूप। लु यसो भन्दा मात्रै बुझ्नुपर्छ, बुझ्नुहुन्छ होला तपाईँहरूले। भित्री रूपमा चाहिँ के के पर्यो? दयालु, अनि त्यसपछि शान्त, त्यसपछि अब त्यस्तै काइन्ड भन्ने, काइन्ड र दयालु एउटै भइहाल्यो। छाकादा भन्ने पर्यो भने बाहिरी रूपमा चाहिँ ह्यान्डसम, कपाल लामो, मसित्ता, ब्युटिफुल, एपुदा यस्तोहरू पर्यो क्या। बाहिरी रूप झलक्कै हेर्दा कस्तो देखिन्छ उसको रूप चाहिँ बाहिरी रूप भयो। त्यहाँनिर खिगा खयो भनेर हाइटको बारेमा बोलिरहेछ। अब भन्नुहोस्, भित्री रूप कि बाहिरी रूपको बारे बोलिरहेछ?
ओइमो।
हो, एन्सर यसरी। संयोग अब दयालु छ, छाकादा छिन्चलादा आयो भने पो यो लाउने हो त। बाहिरी रूप बोलेको हो, त्यही भएर। ल पाँच नम्बरमा प्रश्न पढ्नु त। तलकोलाई सुनेर उत्पन्न हुने भाषाद्वारा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। मिल्ने कुरा छान्नु रे। खाजोगुन भेतुनामे, अब यो लामो भन्छ कुराकानी, एन्सर मिलाउनु। खाजोगुन भेतुनामे सारायो, थोङसेङुन छिगुम खेइमेयो, खाजोगुन छिगुम भेतुनामे 없어요, 남동생은 없고 오빠 있어요। ल सुन्नुहोस्, मिलाउनु है एन्सर।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
1. 가족은 베트남에 살아요. 2.
남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
लु एन्सर भन्नु।
फोर।
फोर। फोर मजै हो। उसले चाहिँ तपाईँको उम्, के त के सोध्यो?
नामदोङसेङ।
नामदोङसेङ छ तपाईँको भाइ के त नामदोङसेङ छ भनेर भन्यो। अनि नामदोङसेङ चाहिँ छैन तर दाजु चाहिँ छ भन्यो क्या। भाइ चाहिँ छैन तर दाजु चाहिँ छ भन्यो क्या। तपाईँको भाइ छ भने भाइ छैन, दाजु छ भनेर यसरी मिल्यो। ल एन्सर नम्बर चार, यो चार नम्बर। ल नम्बर चार मिलिसक्यो। ल